आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर,
हरिओम। गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा।
नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर,
आज विशेष दिन फेब्रुअरी 14।
आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण।
यहाँहरू सम्पूर्णलाई आजको यो प्रणय दिवस, प्रेम दिवस अथवा भ्यालेन्टाइनको हार्दिक हार्दिक चाहिँ शुभकामना छ। यहाँहरूको चाहिँ जीवन एकदम प्रेममय बन्न सकोस्। र यही सँगसँगै आज म
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान।
आफैभित्रको त्यो प्रेमलाई, आफूले आफैसँगको प्रेमलाई एकदमै चाहिँ गहिरो बनाउनको निम्ति पुरै म आज 1 घन्टा मौन
रहस्य नै रहस्यले भरिएको ज्ञान।
ध्यान गर्न लागिरहेको छु। मौन ऊर्जा ध्यान। मौन भनेको नबोल्नु भन्ने चाहिँ अर्थमा लाग्छ होइन, नबोल्नुलाई मौन भनिन्छ। तर यहाँनिर नबोल्नु मुखले मात्रै नबोल्नु होइन, हाम्रो मनले पनि, हाम्रो कुनै विचारले पनि, कुनै त्यस्तो केही चाहिँ अब नगरिकन एकदम आफूलाई सकेसम्म स्थिर बसाउने प्रयत्न गर्नेछु म 1 घन्टा है। त्यसको निम्ति अब यहाँहरू पनि यदि गर्नुहुन्छ भनेदेखि सबभन्दा पहिले आफूलाई बस्नको निम्ति सजिलो बनाउन थोरै बेर हामी यो मौन ऊर्जा ध्यानकै यो सङ्गीतलाई सुन्दै सुन्दै हामी थोरै बेर गोडा चलाउँ।
संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान,
गोडालाई अलिकति हामी यसरी पद्मासनमा बस्नको निम्ति सजिलो बनाउँ है, हुन्छ त? यसरी पहिला एकचोटि यसरी फर्काउने, अब त्यो औँलालाई मुठी पार्ने, यसरी श्वास छोड्दै। अब यसलाई पुरा तन्काउने, श्वास छोड्दै। छ है। अब त्यसपछि यसलाई घुमाइदिने गोलीहरूलाई। अब अर्कोपट्टि भिडियो खोल बाबु, भिडियो खोल।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब घुँडालाई है त 20। अब ल रौनक भिडियो खोल बाबु, भिडियो
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर,
है। अब यो पछि हामी गोडाको गर्दैछौँ है।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
ल अब दुईटै गोडालाई 10। अब घोडालाई यसरी राख्ने, यो घोडाले अब यो यता गर्ने, यो हाम्रो हिपको भागलाई अलिअलि लचिलो बनाउनलाई। कस्तो भयो महसुस गर्नु त? अब पुतली आसन गरौँ है। पुतली आसन, मेरुदण्ड सिधा, श्वास छोड्दै 50।
पुरा श्वास भरौँ र श्वास छोड्दै छोड्दै तनक्क तन्काउने। फेरि एकचोटि श्वास भर्ने, श्वास छोड्दै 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 छोड्दै।
श्वाससँग अनुभूति लय गराएर,
अब श्वास छोड्दै यसलाई
श्वाससँग अनुभूति लय गराएर, एकाग्रता भित्र पूर्ण समग्रता भर,
बिस्तारै याद गरौँ त। अब कस्तो भयो? यसरी खुम्चा हेरौँ, खुम्चा अझै यसलाई अलिकति तन्काउँ ल।
एकाग्रता भित्र पूर्ण समग्रता भर, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान, चर्म चक्षु भित्र खुल्छ दिव्य चक्षु ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान,
यसरी राम्रो श्वास भर्ने, श्वास छोड्ने, यसलाई हल्लाइदिउँ। अब अर्को पनि अब यसलाई नि हल्लाइदिने। कस्तो भयो महसुस गर्दा? अब यसलाई मुठी राखेर पुरा यस्तरी प्रेस गर्ने, घुँडाको लागि उपचार पनि हुन्छ है यो।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान, भरिएको ज्ञान,
ल अब सजिलो गरेर बस्न सकिन्छ। अब हामी पद्मासनमा बस्छौँ है त। यसरी अब अलिकति हातलाई पनि यो अब कान्छी औँलाको पनि 20। अब यसलाई मुठी पार्ने
भरिएको ज्ञान।
20। अब यसलाई अब यो बुढी औँठा बाहिर राखेर मुठी पार्ने है, यसलाई बुढी औँठा बाहिर राखेर मुठी पार्ने है त। 20। अब यसलाई यो एकचोटि मुठी भित्र राखेर यसरी घुमाइदिने 10। अब मुठी बाहिर राखेर 20। अब यसलाई बेन्ड गर्ने,
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब यसलाई घुमाउने, अब उल्टो 10। अब कस्तो भयो भने त आफ्नो पुरै शरीरको याद गर्ने, टक्कसँग मेरुदण्ड सिधा, मेरुदण्ड सिधा, हातलाई टपक्क नै ज्ञान मुद्रामा राख्ने। अनि अब यो आँखा बन्द छ है, बन्द आँखाले अब यो आँखाको यो नानी नचलाइकन अब हामीले यहाँ हेर्ने है, यो थर्ड आई यहाँ यसलाई एकछिन यसरी ल यसो गर्ने एकचोटि पुरै पुरै यसलाई यहाँ सेन्सिटाइज गर्ने यहाँ पुरै। अब हामी यो दुईटै आँखाले टक्क यही ठाउँमा यही हो तेस्रो नेत्रमा हामी एकोहोरो हेरेको हेरेकै गर्नेछौँ। त्यहाँ एकोहोरो हेर्दाखेरि आफूभित्रको त्यो शान्ति, आफूभित्रको त्यो मौनताको त्यो अनुभूति हुनसक्छ। पुरै एकोहोरो हेर्ने, मनमा कुनै विचार आयो भने त्यसलाई कुनै वास्ता नगर्ने। विचार भनेको आकाशमा आउने बादल जस्तै हो, त्यो आउँछ जान्छ, त्यो रहँदैन। चुपचाप आफ्नो ध्यान भनेको चाहिँ पुरै यहाँ लगाउने। यहाँ हेर्दा लगाउँदाखेरि अन्तर आकाशमा जस्तो देखिन्छ त्यहाँ उज्यालो पनि देख्न सकिन्छ, अथवा अलिअलि चाहिँ तारा चम्के जस्तो तिरमिर पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो। अब यही केही हुन्छ भन्ने कुनै अपेक्षा नराखिकन एकदम आफूलाई एकोहोरो पुरै एकदम स्थिर राखेर टक्क आफ्नो तर्फ त्यति मात्रै। अब अनि त्यसपछि आफूलाई चाहिँ पुरै समर्पण गर्ने, कुनै परमात्माप्रति, आफ्नै आत्माप्रति पुरै समर्पण भाव राखेर अब स्थिर भएर 1 घन्टा है, म टाइमर लगाउँछु, 1 घन्टा पुरै यस्तोसँग बस्नु हुन्छ। र त्यसको निम्ति म सबभन्दा पहिला म बत्ती, ल welcome, म बत्ती निभाउँछु है, मधुरो बत्ती बल्छ, त्यसमा हामी बस्नेछौँ है त। अब म यसको
सङ्कल्पले इच्छा शक्ति।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। हाम्रो 1 घन्टाको मौन साधना यहीँ पुरा भएको छ। बिस्तारै आउँदै जाँदै गरेको श्वासमा ध्यान, श्वासलाई लामो र गहिरो बनाऊ। बिस्तारै अब हत्केलालाई घर्षण गरौँ, हत्केला घर्षण गरौँ, आँखा बन्दै रहोस्। बिस्तारै अब त्यो हत्केला लगेर आँखामा विसर्जन गर्ने है। हत्केलाको ऊर्जा लगेर आँखा विसर्जन गरेर बिस्तारै हत्केलामै आँखा खोल्ने। हरिओम। ल, आजको 1 घन्टाको मौन साधना यही ओभर भएको छ। ल रौनक, ल धेरै धेरै धन्यवाद। ल है त, ल खुसी लाग्यो। ल हरिओम, ल शुभ दिन।